नमस्ते, स्वागत छ ज्ञान पार्क च्यानलमा। आज चाहिँ मैले सान्ड्रा सिस्नेरोसद्वारा लिखित ओन्ली डटर निबन्ध लिएर आएको छु। सान्ड्रा सिस्नेरोसको जन्म 1954मा एउटा गरिब परिवारमा भएको हो। उनको आमा चाहिँ मेक्सिकन अमेरिकी थिइन् र बुबा मेक्सिकन थिए। उनले चाहिँ आफ्नो बाल्यकालको धेरैजसो समय सिकागो र मेक्सिको सहरमा बिताइन्। उनी घरमा एक्लो छोरी भएकाले उनी एक्ली हुन्थिन्। धेरैजसो समय किताब पढेर बिताउँथिन् र कहिलेकाहीँ लेख्ने पनि गर्थिन्। तर जब उनी लोयोला विश्वविद्यालयमा विद्यार्थीको रूपमा पढ्न थालिन् तब भने उनले आफ्नो रुचिको बारेमा राम्ररी जानकारी पाइन्। उनले विभिन्न निबन्ध, कविता र उपन्यास पनि लेखेकी छिन्। ओन्ली डटर निबन्ध सन् 1990मा ग्लामर म्यागजिनमा छापिएको थियो। उनले यस निबन्धमा एउटा परिवारमा 6 जना छोरा र एक्ली छोरी हुँदा भोग्नु परेको कठिनाइको बारेमा वर्णन गरेकी छिन्। सान्ड्रा चाहिँ आफ्नो परिवारको एकमात्र छोरी भएको कारण समस्यामा पर्ने गर्थिन्। उनका 6 जना दाजुभाइहरू पनि थिए, तर उनीहरू सान्ड्रासँग खेल्न मन पराउँदैनथे। त्यसकारण प्रायःजसो उनी एक्लै हुने गर्थिन्। तर जब जब उनी एक्लै हुन्थिन्, या त उनी पढ्थिन् या त लेख्ने गर्थिन्। उनको बुबा मेक्सिको परम्परालाई गम्भीर रूपमा लिने गर्थे। उनको बुबालाई लाग्थ्यो कि छोरीहरू भनेका कसैका श्रीमती मात्र हुन्, उनीहरूले आफ्नो बाउआमाको जीवनस्तर सुधार्न कुनै प्रयास गर्न सक्दैनन्। उनले सान्ड्रालाई कलेज पढाउन निर्णय गरे ताकि सान्ड्राले आफ्नो लागि उत्तम श्रीमान आफै खोज्न सकोस्। तर 6 वर्षसम्ममा पनि सान्ड्राले आफ्नो लागि केटा खोज्न नसकेको कुरामा उनका बुबा चिन्तित हुन पुगे। जब जब उनी केही लेख्थिन् उनका बुबा रिसाउने गर्थे, तर सान्ड्रा भने आफूलाई एउटा लेखिकाको रूपमा सोच्ने गर्थिन्। उनलाई बुबाले मेरी एकमात्र छोरी लेखिका हो भन्दै मानिसहरूलाई भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो। उनी लेखिका बन्नकै लागि लेख्न थालिन्। उनका बुबा मान्छेहरूलाई मेरा 7 जना छोराहरू छन् भन्ने गर्थे र त्यस कुरामा खुब गर्व पनि गर्थे। उनी मेरी एउटा छोरी पनि छ भनेर कहिल्यै पनि भन्दैनथे। उनको मेहनत र लेखक बन्ने दृढ इच्छा शक्तिको कारण एक दिन सान्ड्रा व्यावसायिक लेखिका पनि बन्छिन्। उनका किताबहरू सहरका हजारौँ मान्छेहरूले पढ्न थाल्छन्। एक दिन क्रिसमसका बेला उनी आफ्नो घर सिकागो जान्छिन्। जब उनी त्यहाँ पुग्छिन् उनले देख्छिन् कि उनका बुबा टिभी हेरिरहेका थिए। उनले सबैभन्दा पहिला बुबालाई आफ्नो किताब दिइन्। उनका बुबाले पनि टिभी बन्द गरे र किताबहरू पढ्न थाले। उनी त्यो किताब पढ्दा घरिघरि हाँस्ने पनि गर्थे। जब उनले किताब पढिसके अनि छोरीलाई भने, नानी अरू किताब कहाँ पाइन्छ? हाम्रा नातेदारहरूका लागि पनि किताब दिनु पर्यो। उनले सबैले यो मेरो एउटै छोरी हो जो लेखिका हो भन्न थाले। जुन कुराको प्रतीक्षामा चाहिँ सान्ड्रा वर्षौँदेखि प्रतीक्षामा थिइन् र त्यही कुरा सुन्न धेरै मेहनत पनि गरेकी थिइन्।